नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू, तपाईहरुलाई कृषकको सारथी युट्युब च्यानलमा हार्दिक स्वागत पनि गर्दछु। आज म यो युट्युब च्यानल मार्फत सम्पूर्ण कृषकहरुलाई बारम्बार टमाटर खेती गर्दा देखा परेको समस्या के हो, त्यसलाई कसरी पहिचान गर्ने र त्यसको समाधान गर्न कस्ता कस्ता उपायहरू अपनाउन सकिन्छ भनेर सानो यो भिडियो हजुरहरूमाझ ल्याएको छु। कृपया ध्यान दिएर सुनिदिनु होला। यो टमाटर बालीमा देखिने विकृति, यो चाहिँ कुनै रोग होइन, यो चाहिँ फलको टुप्पो कुहिने भन्ने चाहिँ यो एउटा विकृति हो, अर्थात् त्यसलाई ब्लुजुम इन रट पनि भनिन्छ। अब यहाँ हामीले देख्न सक्छौँ टमाटरमा चाहिँ यस्तो फेदमा कालो दागहरू देखिएको छ। हामीले पनि यस्तो कालो दागहरू फेदमा हाम्रो टमाटर लगाउँदा सुरुवाती अवस्थामा जुन चाहिँ पहिलो फलहरू जुन लागिरहेको हुन्छ त्यति बेला चाहिँ धेरैजसो यो पहिलो फलहरूमा चाहिँ यस्तो देखिन्छ, जसले गर्दा चाहिँ यहाँ हाम्रो यो टमाटर चाहिँ बिक्री योग्य हुँदैन, त्यसै खेर जान्छ। अब यो यसको चाहिँ यो किन के कारणले गर्दा यस्तो हुन्छ र यसको समाधान गर्न के के गर्न सकिन्छ भन्ने सम्बन्धमा चाहिँ मैले यो भिडियो चाहिँ बनाएको छु। र कृपया यो कृषकको सारथी युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र धेरैजनासम्म पुर्याउनको लागि सेयर पनि गरिदिनु होला। अब यो हाम्रो नेपालकै गोलभेडा एउटा महत्त्वपूर्ण तरकारी बाली हो। गोलभेडा यो पहाड, तराई, फाँट, बेसी, उपत्यका र सबै किसिमको हावापानी र प्लास्टिक घरभित्र खेती गर्दा हामीले वर्षैभरि चाहिँ यो के छ टमाटरको खेती चाहिँ गर्न सक्छौँ र उत्पादन लिन सक्छौँ। भने यो जुन टमाटरको टुप्पो कुहिने जुन विकृति छ, यो लक्षण चाहिँ धेरैजसो टमाटर बालीमा, हाम्रो यो टमाटर बालीमा धेरैजसो देखिन्छ र यसको लगायत क्याप्सिकम र भान्टा लगायत फलहरूमा पनि देखिन्छ। यो कुनै ढुसी, ब्याक्टेरिया, भाइरसको कारणले गर्दा लाग्ने चाहिँ होइन। यो मुख्यतः क्याल्सियम, यो टमाटरको टुप्पो कुहिने जुन छ अघि चित्रमा हामीले देख्यौँ, त्यो चाहिँ क्याल्सियम खाद्य तत्त्वको कमीले गर्दा चाहिँ लाग्दछ। यो लक्षण बिरुवाको सुरुवाती अवस्थाको फलहरूमा धेरै हुन्छ। सुरुका जुन अघि मैले भने सुरुमा फलेका फलहरूमा चाहिँ यो धेरै हुन्छ र यो फलको टुप्पोतिर खैरो तथा कालो दागहरू देखिन्छन् र फल चाहिँ के हुन्छ, कुहिन लाए जस्तो हुन्छ र बजार योग्य चाहिँ हुँदैन। अब पहिला हामीले चाहिँ यसको समाधानतर्फ जानुभन्दा अगाडि यो क्याल्सियमको कमी कसरी हुन्छ त, खास किन कसरी क्याल्सियमको कमी हुन्छ बिरुवामा भन्ने चाहिँ हामीले बुझ्छौँ। त्यो बुझिसकेपछि हामीले समाधान गर्न चाहिँ यिनै कुराहरूलाई समाधान गरियो भने चाहिँ हामीले यो फलको टुप्पो कुहिने लक्षण चाहिँ हामीले यो रोकथाम गर्न सक्छौँ। जस्तो चिस्यान, हामीले धेरै ध्यान दिइरहेका हुँदैनौँ, किन भन्दा कहिलेकाहीँ धेरै सुक्खा पनि हुन सक्छ र धेरै चिस्यान पनि हुन सक्छ। अब बिरुवामा चाहिँ क्याल्सियम तत्त्व ओहोरदोहोर हुनका लागि चाहिँ चिस्यान एकदम ठिक्क मात्रामा चिस्यान आवश्यक पर्छ। तर हामीले धेरै चिस्यान अथवा एकदम सुक्खा छोड्यौँ भने चाहिँ बिरुवाले उसलाई चाहिने जति क्याल्सियम लिन सक्दैन। फलस्वरूप फलमा चाहिँ के हुन्छ, क्याल्सियमको कमीको लक्षणहरू चाहिँ देखिन्छ। त्यस्तै गरी हामीले कहिलेकाहीँ मल धेरै राखेर धेरै फल्छ भन्ने मान्यता हुन्छ हाम्रो। मल धेरै राखेर नाइट्रोजनयुक्त मलहरू चाहिँ हामीले धेरै राख्यौँ भने बिरुवाको वृद्धि एकदमै छिटो हुन्छ। बिरुवा एकदम कालो हरियो भएर हर्लक्क बढ्छ, तर बिरुवा वृद्धि छिटो हुने, तर बिरुवाको वृद्धि अनुसार चाहिँ क्याल्सियमको मात्रा बिरुवाले लिन सक्दैन भनेपछि त्यस्तो बेलामा पनि के हुन्छ, क्याल्सियमको मात्रा कमी हुन जान्छ। तसर्थ बिरुवालाई चाहिँ समय समयमा चाहिँ क्याल्सियमको मात्रा सिफारिस मात्रामा हामीले दिनुपर्छ। अनि हामीले जहिले पनि व्यावसायिक कृषकहरूले यो टमाटर लगाउने खेतबारीमा प्लास्टिक घरभित्रको माटो चाहिँ परीक्षण गराउनुपर्छ। कहिलेकाहीँ हाम्रो माटो एकदम अम्लीयपना माटोमा बढी भयो अथवा पिएचको मात्रा कम हुनु भनेको अम्लीय मात्रा बढी हुनु हो। त्यो अम्लीय मात्रा चाहिँ हाम्रो बढी भयो भने हामीले के हुन्छ भन्दाखेरि क्याल्सियम चाहिँ बिरुवाले लिन सक्दैन, एउटा कुरा त्यो। र अर्को चाहिँ हामीले यो गोडमेल गर्ने बेलामा, खनजोत गर्ने बेलामा, उकेर लगाइदिने बेलामा चाहिँ के गर्छौँ भन्दा अलिकति जराको नजिकै खन्यौँ भने त्यस्तो समयमा चाहिँ जरामा चाहिँ क्षति हुनसक्छ, जसले गर्दा जरामै क्षति भइसकेपछि त जराले के गर्ने भयो, क्याल्सियम लिन सक्ने भयो लगायत अन्य पानी, खाद्य तत्त्व, अरू खाद्य तत्त्व पनि लिन सक्दैन। जरामै क्षति भयो भने पनि के हुन्छ, बिरुवा ओइलाउन सक्छ होइन, र यो क्याल्सियमको कमी त हुने नै भयो। अब यसलाई अब हामीले के कारणले हुन्छ बुझिसकेपछि हामीले यो समाधानका उपायहरूतर्फ चाहिँ म गइरहेको छु।
अब टमाटर लगाउने स्थानमा पानीको निकासको उचित व्यवस्थापन गर्ने भनेको अघि मैले भने बढी सुक्खा पनि हुनु भएन, एकदम बढी चिसो पनि हुनु भएन, भनेको पानी रहिरहन पनि भएन। भनेपछि पानीलाई चाहिँ पानी जम्मा हुने जस्तो ठाउँ छ भने हामीले चाहिँ के गर्नुपर्छ, ढलको त्यो पानी चाहिँ जाने उचित निकासको चाहिँ व्यवस्थापन गर्नुपर्छ। र बिरुवा चाहिँ लगाउनु पूर्व जहिले पनि माटोको परीक्षण गर्नुपर्छ। अब हामीले पिएच मान 6.5 देखि 7.5 छ भने टमाटरको लागि एकदम ठिक छ। यदि पिएच मान 6.5 भन्दा कम भएको खण्डमा चाहिँ क्याल्सियम चाहिँ बिरुवाले लिन सक्दैन। तसर्थ यो जहाँ हजुरहरूले माटो परीक्षण गराउनुहुन्छ यो मल परीक्षण प्रयोगशालामा, उक्त प्रयोगशालाले चाहिँ तपाईँहरूलाई सिफारिस गरिदिन्छ, तपाईँ यति रोपनीमा यति तपाईँले कृषि चुन चाहिँ प्रयोग गर्नुपर्छ भनेर चाहिँ। भनेपछि अब हामीले बाली लगाउनुभन्दा अलिकति पहिला नै कृषि चुन चाहिँ माटोमा मिसाउनुपर्छ र त्यस पश्चात मात्र हामीले बाली चाहिँ लगाउनुपर्छ। र यसै गरी माटोमा क्याल्सियमको कमी भयो भन्ने देखियो भने त हामीले माटो जाँच गराउँदा क्याल्सियमको कमी छ तपाईँको माटोमा भन्यो भने हामीले जिप्समको प्रयोग गर्नुपर्छ। त्यो पनि हाम्रो मल परीक्षण प्रयोगशालाले कति मात्रामा प्रयोग गर्ने भन्ने सिफारिस गरिदिन्छ। र हामीले नाइट्रोजनयुक्त मलहरू, युरिया मलहरू चाहिँ धेरै प्रयोग नगर्ने, युरिया मल कम नभएको फस्फोरस बढी भएको सुपर फस्फेटहरू मलहरू चाहिँ हामीले यसमा प्रयोग गर्न सकिन्छ। अब चिस्यानलाई व्यवस्थापन गर्नका लागि हामीले मल्चिङ प्रयोग गर्न सक्छौँ। यो मल्चिङमा पनि हामीले थोपा यो प्लास्टिक मल्चिङ प्रयोग गर्न सक्छौँ भने अर्को चाहिँ हाम्रो के हुन्छ, विभिन्न झारपातहरू, परालहरू, यिनीहरू चाहिँ हामीले के छ मल्चिङको रूपमा चाहिँ प्रयोग गर्न सक्छौँ। र चिस्यानलाई व्यवस्थापन गर्न चाहिँ थोपा सिँचाइ प्रविधि टमाटर बालीमा धेरै ठाउँमा अवलम्बन पनि गरिएको छ। यो मल्चिङ र थोपा सिँचाइ प्रविधि प्लास्टिक घरभित्र टमाटर खेती गर्ने किसानहरूले सबैले प्रयोग गरिरहेकै हुनुहुन्छ। अब यस्तो लक्षणहरू बोटमा देखियो भने हामीले यसलाई टिपेर नष्ट गर्नुपर्छ, फालौँ, जम्मा गरेर फालौँ। त्यहाँ राखिरहँदा फेरि त्यही भागबाट, त्यो रोग त आफैमा होइन, तर त्यही भागबाट हाम्रो ब्याक्टेरियाका ढुसीका चाहिँ के छन् भन्दा इन्फेक्सनहरू चाहिँ त्यहाँबाट सुरु हुन सक्छ। तसर्थ ती फलहरू टिपेर फाल्नुपर्छ। तसर्थ यो यस्तो लक्षण देखियो भने चाहिँ हामीले अब यो त ढुसी होला अथवा डडुवा लायो मेरो फललाई भनेर ढुसीनाशक विषादीहरू पनि प्रयोग गर्न सकिन्छ, गरिरहेको कतिपय ठाउँमा देखिन्छ। तर त्यस्तो चाहिँ ढुसीनाशक अथवा कीटनाशक विषादी प्रयोग गर्न आवश्यक चाहिँ छैन। पहिला के हो भएको हो त्यो बुझ्नु चाहिँ पर्छ हामीले। तसर्थ नजिकको प्राविधिक अथवा कसैलाई अथवा अगुवा कृषकहरूलाई पनि हामीले सोध्न सक्छौँ। अब यसमा समाधानमै अब हामीले क्याल्सियम कम छ भने बिरुवाको वरिपरि 2 ग्राम प्रति बिरुवा चाहिँ वरिपरि माटोमा राखेर मिसाइदिनुपर्छ, जराकै फेदमा नराख्ने। वरिपरि चाहिँ हामीले क्याल्सियम नाइट्रेट भन्ने चाहिँ पाउँछ, मल हो यो क्याल्सियम नाइट्रेट भन्ने यस्तो यस्तो हुन्छ मल। यो मल चाहिँ हामीले के छ प्रयोग गर्न सक्छौँ एउटा। त्यसपछि अर्को भनेको हामीले पातमा यसलाई चाहिँ टोमेटो स्पेसियल भन्ने हुन्छ, बजारमा चाहिँ यो टोमेटो स्पेसियल भनेर यसरी पनि आउँछ। र त्यसपछि क्याल्बो भन्ने यसरी क्याल्सियम र बोरन भएको चाहिँ अब टमाटरलाई बोरन पनि आवश्यक पर्छ र क्याल्सियम र बोरन भएको झोलमा चाहिँ यो अब झोल खाद्य तत्त्वको रूपमा चाहिँ यी दुईटा मल खाद्य तत्त्वहरू आउँछ। त्यो क्याल्बो चाहिँ 10 ml प्रति लिटर पानीमा बिरुवामा राखेर 2-3 हप्ताको फरकमा चाहिँ हामीले यसलाई चाहिँ स्प्रे गरिदिन सक्छौँ। र यो चाहिँ हामीले स्प्रे हामीले फुल फुल्नुभन्दा अगाडि चाहिँ हामीले स्प्रे गऱ्यो भने यसको चाहिँ प्रभावकारिता अलिकति देखिन्छ। अब यहाँ हामीले अघि देखाएको छौँ टमाटर एकदम रोएको टमाटर देखाएको थियौँ भने अब चाहिँ के भयो, हामीले यो व्यवस्थापन गरिसकेपछि चाहिँ हाम्रो टमाटर चाहिँ अब के भयो, एकदम बोटमा यस्तो हरि हेर्दै रातो राम्रो रमाइलो एकदम फोटो खिच्यौँ खिच्यौँ जस्तो चाहिँ यस्तो चाहिँ बनाउन हामीले सकिन्छ। अब यो छोटो फल कुहिने यो जुन छ यो सम्बन्धी तपाईहरुलाई छोटो भिडियो चाहिँ मैले राखेँ। अब यो बिस्तारै बिस्तारै मैले अरू अरू भिडियो तपाईहरुलाई के सँग सम्बन्धित भिडियो आवश्यक छ कमेन्टमा कृपया त कमेन्टमा पनि लेख्नु होला। र यो मेरो कृषकको सारथी युट्युब पेजमा भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद व्यक्त गर्दछु। र यो कृषकको सारथी पेजलाई तपाईहरुले सब्सक्राइब गरी साथ पनि दिनुहोला। यहाँ सब्सक्राइब भन्ने बटनमा गएर हामीले चाहिँ यहाँ सब्सक्राइब गर्न सक्छौँ र त्यहाँ कमेन्ट पनि लेख्नुहोला कस्तो लाग्यो भिडियो र अब अन्य कुन विषयमा भिडियो बनाउनु पर्छ, यस्तै तरकारी बालीहरू फलफुल बालीहरूको म त्यो बनाउने कोसिस गर्छु। हस्, सम्पूर्णमा धेरै धेरै धन्यवाद।